हस् त यहाँहरू सबैलाई ट्रिनिटीको यो जुन गइरहेको एपिसोडहरूमा तेस्रो एपिसोडमा हामी छौँ। मैले केवल एउटा पृष्ठभूमि प्रस्तुत गरेको थिएँ होइन, जहाँ मेरो बाल्यकालमा कसरी म त्रिएकताले बुझ्न नसकेर छटपटाएँ र अध्ययन गर्दै जाँदा यसलाई जियोमेट्रीको एसिम्प्टोट जस्तै अनुभव गरेँ, यो बारे तपाईँलाई भने। अब फेरि पनि एउटा कुरा के भन्दाखेरि बाइबल धर्मशास्त्रमा चाहिँ शाब्दिक रूपमा कहीँ पनि ट्रिनिटी शब्द छैन, त्रिएकता हामी पाउँदैनौँ, बाइबलमा नखोज्ने हुन्छ। तर यसको रिभुलेसन चाहिँ बाइबलमा छ, प्रकाशन चाहिँ बाइबलमा छ र यो त्रिएकता आधारभूत सिद्धान्त हो। हाम्रो जुन यो अब्राहमिक धर्म भनिन्छ होइन, एउटा सेक्युलर प्लेटफर्ममा भन्ने भए यो मोनोथिस्टिक एकेश्वरवादको जगमा रहेको धार्मिक आस्था ख्रिस्ट मतमा परमेश्वर एक मात्र नभई उहाँको प्रकटीकरण तीन अलग अलग व्यक्तिहरू पिता, पुत्र, पवित्र आत्मामा हामी पाउँदछौँ। बहुदेववाद सरह यो लाग्न सक्छ, किनकि हाम्रो मगजले यस्तै बुझ्न खोज्छ, किनकि सक्दैन, कठिन छ। यसको प्रथम प्रतिरक्षा भनेको चाहिँ तेस्रो शताब्दीका चर्च फादर टर्टुलियनबाट भएको इतिहासमा उल्लेख छ है, यो बिर्सनुहुन्न। अब सुरुमा ट्रिनिटी के होइन, त्रिएकता के चाहिँ होइन बुझ्नुपर्छ कि यो तीन ईश्वरहरूको अस्तित्व छ भन्न खोजेको होइन। ट्राइथेइज्म, थ्री डिस्टिङ्क्ट गड्स, यो कतिपय धर्महरू कल्चरहरूमा पाउन सकिन्छ यो कन्सेप्ट चाहिँ, तर योसँग ट्रिनिटी मेल खाँदैन। पिता, पुत्र, पवित्र आत्मा तीन अलग अलग ईश्वरहरू होइनन्। यसले एकै परमेश्वरको केवल तीन बेग्ला बेग्लै पक्षहरू, रूप वा मोडहरू मात्र छन् भनेर पनि बुझाउँदैन। यसले मोडालिजम भनिन्छ कि मोड्सहरू, कहिले परमेश्वर यो हुने, जसरी कि यो पानीको जुन इक्जाम्पल छ नि यसमा आउँछ होला सायद होइन, कहिले परमेश्वर यो हुने कहिले अर्को हुने, स्विचिङ गर्ने के, पिताबाट पुत्र, पुत्रबाट पवित्र आत्मा, पवित्र आत्माबाट कहिले पुत्र, यो पनि गलत हो। यो यस्तो कुरा पनि बाइबलले सिकाउँदैन कहिले पनि। यसलाई मोडालिजम भनिन्छ, MODALISM, मोडालिजम। न त यसले सार तत्त्वमै पिता परमेश्वरको अधीनतामा पुत्र र पवित्र आत्मा हुनुहुन्छ भनेर नै सिकाउँछ। भन्नाले सारमै, एसेन्समै गड the father वा पिता परमेश्वर नै महान हुनुहुन्छ पुत्र र पवित्र आत्मा भन्दा। योलाई भन्छ सबोर्डिनिजम। भन्दाखेरि पुत्र र पवित्र आत्मा चाहिँ स्वभावमै वा सारमै पिता परमेश्वरको अन्डरमा हुनुहुन्छ, उहाँप्रति सबोर्डिनेट हुनुहुन्छ भन्ने कुरा, यो पनि गलत तथ्य हो। यो ट्रिनिटीले यस्तो सिकाउँदैन। सारमा चाहिँ पिता प्रमुख हुनुहुन्छ, अरू चाहिँ उहाँको अधीनतामा हुनुहुन्छ भन्ने कुरा चाहिँ सिकाउँदैन। त्रिएकताको सामान्य प्रकाशन चाहिँ यो हो, परमेश्वरको अस्तित्व एक मात्र छ है, तर उहाँको प्रकटीकरण तीन व्यक्तिहरूमा भएको पाइन्छ। पिता, पुत्र र आत्मामा परमेश्वरको प्रकटीकरण पाइन्छ, वा भनौँ कि उहाँको अस्तित्व तीन व्यक्तिहरूमा छ होइन। जसरी हामी एक अस्तित्व एक व्यक्ति, तर उहाँ एक अस्तित्व तीन व्यक्ति, तर तीन अलग अलग परमेश्वरहरू चाहिँ होइनन्, तीन अलग अलग अस्तित्वहरू चाहिँ होइनन्, तीन अलग अलग एसेन्सहरू चाहिँ होइनन्। उहाँहरू एउटै एसेन्सको हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। तिनै व्यक्तिहरू चाहिँ सह अस्तित्वमा छन् भन्दाखेरि इन्टरडिपेन्डेन्ट, इन्डिपेन्डेन्ट भयो भने त्यहाँनिर टक्कर खान्छ, फेरि त्यो आपत्तिको कुरा हो, इन्डिपेन्डेन्ट भयो भने मिल्दैन। पिता, पुत्र, आत्माहरू चाहिँ सह अस्तित्वमा होइन, डिपेन्डेन्ट, एकसाथ होइन, एउटा एकतामा हुन्छ, जसले भाग गर्न सकिँदैन, जसलाई छुटाउन मिल्दैन। उहाँहरू सदैव त्यो एकतामा, त्यो सह अस्तित्वमा हुनुहुन्छ। शक्ति, महिमा र सारमा तिनैजना उही एक परमेश्वर हुनुहुन्छ, तर व्यक्तित्व, इच्छा र कार्यमा चाहिँ उहाँहरू अलग अलग हुनुहुन्छ। यही अनेकतामा रहेको पूर्ण एकता नै त्रिएकता हो। अब त्रिएकताको चाहिँ पूर्ण रिभिलेसन र प्रकाशन चाहिँ नयाँ नियममा आएर हामी पाउँदछौँ। यद्यपि पुरानो नियममा पनि अब उहाँको झझल्को छाया वा मधुरो प्रकाश वा प्रोग्रेसिभली जुन होइन विस्तार हुँदै परमेश्वरले आफ्नो विषयमा जुन भन्नुभयो होइन, अब त्यहाँ चाहिँ हामीले चाहिँ परमप्रभु, परमप्रभुका दूत, परमप्रभुको आत्मा जस्ता वाक्यहरू वा यी शब्दहरू, यी टर्म्सहरूलाई देख्न सक्छौँ है पुरानो नियममा चाहिँ। अब यहाँ तिनैजनाको सहभागिता, विविधता र एकताले पुरानो नियममा देख्न सकिन्छ र नयाँ नियममा मात्र पिता, पुत्र र आत्माबारे धेरै कुरा प्रष्ट पारिएको पाइन्छ। उहाँहरू एकतामा हुनुहुन्छ, व्यक्ति विशेषमा अधीनता पाइन्छ, सारमा उही साँचो परमप्रभु हुन्छ र कार्यमा भिन्न हुन्छ। एकता व्यक्ति विशेषमा होइन, व्यक्ति विशेषमा चाहिँ उहाँहरूको अधीनता होइन पाइन्छ। सारमा त एउटै हुनुहुन्छ, एउटै साँचो परमप्रभु एसेन्समा एकै हुनुहुन्छ र कार्य कामहरूमा चाहिँ उहाँहरू अलग अलग हुनुहुन्छ। अब सृष्टि, मानिससँगको अन्तर्क्रिया, उद्धारको योजना र कार्य अन्त्यको दिनसम्म तिनैजनाको कामहरू देख्न सकिन्छ। यो ज्यादै जटिल सिद्धान्त भएको कारण अब आज विविध किसिमका सीमित उदाहरणहरू मार्फत यसलाई प्रश्न पार्ने प्रयत्न गरिन्छ। यद्यपि ती प्रयत्न कहिल्यै शिखरको चुचुरामा भने पुग्न सक्दैन कि। अब यसलाई पूर्ण रूपमा बुझ्न नसके पनि अब धर्मशास्त्रमा त अब उल्लेख त भइसक्यो, परमेश्वरले प्रकटीकरण दिनुभएको छ, प्रकाश त छँदैछ। अब त्यसमाथि नै विश्वास योग्य रहनु बाहेक हामीलाई अरू कुनै उपाय छैन। त्यसलाई स्वीकार्नु नै हामीलाई अपरिहार्य छ। अब यस्तो त अब येशू ख्रीष्टको क्रुसको मृत्यु, हाम्रो निम्ति गरेको बलिदान, पुनरुत्थानहरू होइन, धेरै कुरा पर्छ यसमा। अब थोमालाई पनि त भन्नुभएको छ नि त होइन, मलाई नदेखेर पनि विश्वास गर्नेहरू झन् धन्य हुन्, थोमाले नै भन्नुभएको होला होइन। अब मलाई अलिकति याद भएन, तर उहाँले भन्नुभएको वाक्य अब त्यो कन्टेक्स्ट जे जस्तो भए पनि एउटा यसमा लिङ्क गर्न खोजेको चाहिँ हामीले चाहिँ अब बाइबलमा यो अब यही नै भएपछि यो बाहेक हामीले अरू कोट्याउनु पर्ने आवश्यक छैन कि, र त्यो गऱ्यो भने चाहिँ त्यहाँ खतरा छ। उहाँको आयाम, कार्य र समझ हामीभन्दा अकल्पनीय भएको कारण जति प्रकाश उहाँले प्रदान गर्नुभयो नि त्यसैमै जगबसल आवश्यक छ कि। अब तपाईँलाई अब यो भन्दै गर्दाखेरि अलमल भइसक्यो यहाँनिर, मलाई थाहा छ होइन। यसको विषयमा बाइबलको आधारहरूमा पनि जानुपर्छ हामीहरू होइन, जानेछौँ अनि मात्र, किनकि यो फिलोसफिकल वा यो सैद्धान्तिक मात्र भयो, तर बाइबल चाहिँ साँच्चीकै भन्छ कि भन्दैन त। बाइबलमा चाहिँ के छ त यसको विषयमा, त्यो पनि त हेर्नु पऱ्यो नि होइन। अब हामी त्यो अर्को एपिसोडमा आउनेछौँ। धन्यवाद आजको यो सुनिदिनु भएकोमा होइन, तपाईँले आफ्नो समय दिनुभएकोमा धेरै धन्यवाद छ। फेरि पनि अब हामी अर्को एपिसोडमा भेट्नेछौँ। धन्यवाद।